छौँ हामी वरदान लिएर प्रभुको महिमा गर्न, स्वरमा स्वर मिलाई प्रार्थना सहित आशिष छर्न। हाम्रो स्वरले, हाम्रो सङ्गीतले, हाम्रो स्वरले, हाम्रो सङ्गीतले गुन्ज्याउन स्वर्ग देश। आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise।
आउँदछौँ हामी वरदान लिएर प्रभुको महिमा गर्न, आउँदछौँ हामी वरदान लिएर प्रभुको महिमा गर्न, स्वरमा स्वर मिलाई प्रार्थनासहित आशिष छर्न, हाम्रो स्वरले हाम्रो सङ्गीतले गुन्जाउँ स्वर्ग देश, आएका छौँ हामी एकतामा भोइस अफ प्रेज। दान वरदानले भरिएका र लुकेर रहेका नव प्रतिभाहरूलाई अवसरको साथै प्लेटफर्म प्रदान गर्ने उद्देश्यले गीत सङ्गीतको माध्यमबाट परमेश्वरको महिमा गर्दै र नेपाली क्रिस्चियन जगतमा एउटा आशिष छर्नलाई भोइस अफ प्रेज 2016 एकल गायन प्रतियोगिता तपाईँहरूको माझमा आइपुगेको छ। क्रिस्चियन प्लेटफर्म र Nepali Christian Music Association of अमेरिकाले संयुक्त रूपमा आयोजना गरेको भोइस अफ प्रेज 2016 एकल गायन प्रतियोगिता अमेरिकामा रहेका नेपाली भाषी इसाईहरूको बिचमा इतिहासमै पहिलोपटक भइरहेको छ। भोइस अफ प्रेज 2016 एकल गायन प्रतियोगिताको लागि निर्णायक जजेसहरूमा हुनुहुन्छ न्युयोर्कबाट पास्टर भीम विश्वास, जसले येशू बिनाको यो जिन्दगी, झुपडीको जिन्दगी जस्ता चर्चित गीतहरू गाइसक्नु भएको छ। ओहायोबाट गायक सन्तोष तिरुवा, जसले सम्हालिएको जाति र मलाई गाउन मन लाग्यो जस्ता चर्चित गीतहरू गाइसक्नु भएको छ। कोलोराडोबाट जेम्स रसाइली, जसले हाम्रो दुलाहा र त्यसरी नै कस्तो प्रेम जस्ता चर्चित गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ। र अर्का जजेसमा हुनुहुन्छ आयोवाबाट प्रवीण बराइली, जसले बादल पारीको महिमा र जीवन फक्रेको फुल हो भन्ने चर्चित गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। भोइस अफ प्रेज 2016 एकल गायन प्रतियोगिताको लागि हामीले जेनरल राउन्डको लागि पहिलो एपिसोडमा आधी भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र आज हामी रहेका रहल भिडियोहरूलाई एपिसोड 2 को रूपमा प्रस्तुत गरिरहेका छौँ। जजेसहरूले कमेन्ट्स गर्दाखेरि यो जेनरल राउन्ड भएकाले गर्दा उहाँहरूले जेनरल कमेन्ट्सहरू गर्नुहुनेछ र जब हामी यो जेनरल राउन्डबाट टप 25लाई छान्नेछौँ र टप 25को लागि उहाँहरूले स्पेसिफिक रहेर कमेन्ट्स गर्नुहुनेछ। र आउनुहोस्, यो एपिसोड 2लाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम प्रस्तुत म अब्राहम दियाली।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम सञ्जय गुरुङ, म लिन नेपाली फेलोसिप लिन म्यासाचुसेट्सबाट तपाईँहरूको माझमा पास्टर फिलिप थापाले गाउनुभएको मनभित्र सधैँ सधैँ गीतको बोललाई गाउन गइरहेको छु। मनभित्र सधैँ सधैँ सजाइदिन्छु तिमीलाई हो, मनभित्र सधैँ सधैँ सजाइदिन्छु तिमीलाई, हृदयको एउटा कुनामा लुकाइदिन्छु तिमीलाई, सधैँ सधैँ येशू तिमीलाई हो तिमीलाई, सधैँ सधैँ येशू तिमीलाई हो तिमीलाई।
सञ्जय गुरुङ भाइ, मनभित्र सधैँ सधैँ सजाइदिन्छु येशू तिमीलाई, यो गीत एकदमै मनपर्छ मलाई। अनि तपाईँको भोइस एकदमै राम्रो छ, मलाई एकदमै मन पर्यो। हरकतहरू तपाईँले सही ठाउँमा लिनु भएको छ, सही प्रकारले लागेको छ, सुर एकदमै राम्रो लागेको छ तपाईँलाई। ओभरअल तपाईँको एकदमै राम्रो छ, मलाई एकदमै मन पर्यो। तपाईँलाई बेस्ट अफ लक। एक्सप्रेसनहरू पनि राम्रै गर्नुभएको छ तपाईँले, टाइमिङको कुरोहरूमा पनि ठिकै छ र बेस्ट अफ लक तपाईँलाई।
सञ्जय भाइ, तपाईँको आवाज एकदमै तयारी छ, मलाई एकदमै धेरै राम्रो लाग्यो। तपाईँले धेरै राम्रो गाउनुभएको छ। हाई स्केलमा जब जानुभयो त्यतिखेर पनि तपाईँको आवाजको ब्यालेन्सहरू एकदम पर्फेक्ट छ। लो नोट्समा जतिको साउन्ड ब्यालेन्स छ त्यति नै छ। अनि तपाईँहरू जस्तो सिङ्गर्स भोइस अफ प्रेसमा आउनु चाहिँ हाम्रो स्ट्यान्डर्ड पनि एकदमै राम्रो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्ने ठाउँ चाहिँ तपाईँहरूले बनाइदिनु भएको लागि धेरै धेरै धन्यवाद। एकदम क्वालिटीको आवाज छ तपाईँको।
तिमीलाई मेरो माया सधैँ नै, तिमीलाई मेरो सम्झना सधैँ नै, तिमीलाई मेरो भरोसा सधैँ नै, साथ छोड्ने छुइनँ सधैँ नै तिम्रो भइरहनेछु, साथ छोड्ने छुइनँ सधैँ नै तिम्रो भइरहनेछु, येशूलाई मेरो माया सधैँ नै।
ओसिन बहिनी, तपाईँको अडिसनको भोकल सुन्दा चाहिँ मलाई एकदमै स्पष्ट छ, एकदम क्लियर भोकल छ है। तर केही ठाउँमा तपाईँको फ्ल्याट पनि भएको छ, तर एज अ होल चाहिँ एकदमै राम्रै गाउनु भएको छ। किप it up, प्रभुले आशिष दिनु।
ओसिन समाल बहिनी, मैले नाम ठिकै भने होला बहिनीको। तपाईँले राम्रो गीत गाउनुभयो, मलाई एकदमै राम्रो लाग्यो। प्रभुले आशिष गर्नुभएको छ।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म खुमा मगर। आज म एउटा गाना गाउन गइरहेकी छु। गानाको बोल छ, जब म प्रभुको भएर जिउन थालेँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। आ हो हो।
हुन्छ खुमा बहिनी, तपाईँको पनि गीत मैले सुनेँ, एकदमै राम्रो लाग्यो। केही कमेन्ट गर्नु पर्दाखेरि चाहिँ शब्द उच्चारणमा म भन्न चाहन्छु है, र वर्ड प्रोनाउन्सिएसनमा अलिक ध्यान दिनुहोस्। र तपाईँले गाउँदाखेरि कहिलेकाहीँ त्यो सस्टेन नोटहरू एकदम लामो तानिरहेको छ अनि त्यसले टाइमिङमा अलिक क्ल्यास भइरहेछ है। र त्यो सस्टेन नोटहरूलाई अलिकति तपाईँले लिमिट गरेर टाइमिङलाई क्याचअप गर्ने हिसाबले गाउनुहोस्। बाँकी कुरा तपाईँको राम्रो छ, अझै प्र्याक्टिस गर्दै जानुहोस्। धन्यवाद।
खुमाजी, तपाईँको आवाज एकदम ओपन छ, क्रिस्टल क्लियर छ, धेरै अचम्म राम्रो लाग्यो। मेहनत झल्किन्छ, कतिसम्म तयारी गर्नुभयो भन्ने कुराहरू हामीले देख्न सक्छौँ। तपाईँको आवाज यति मिठो छ, डराएर गाइरहेको जस्तो पनि सुनिरहेको छौँ, डराउनु पर्दैन, धेरै मिठो गाउनुभएको छ, धेरै अचम्म धेरै राम्रो गाउनुभएको छ। तपाईँलाई एकदमै मेरो तर्फबाट चाहिँ I loved it, I enjoyed and I been blessed with your voice. अनि धेरै सुन्दर भविष्य देखेको छु तपाईँको। धन्यवाद।
मिठो सपना लिएर नवीन आशा बोकेर, मिठो सपना लिएर नवीन आशा बोकेर, मुक्तिदाता प्रभु येशूको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर नवीन आशा बोकेर,
प्रकाश विश्व भाइ, तपाईँको राम्रो भोइस छ, एकदमै मलाई मन परेको छ तपाईँको भोइस। तर तपाईँ अलिकति खुलेर गाउनुहोस्, नाकबाट धेरै अलिकति नाखे प्रकारको गायकी भयो भने अलिकति राम्रो सुनिँदैन। तपाईँले ओपन अप है, वाइड ओपन अप गरेर खुलेर तपाईँले गाउनुहोस्। अनि कतिवटा ल्यान्डिङ नोट्सहरूमा अलिकति ख्याल गर्नुहोला। अनि ओभरअल तपाईँको गुड छ, पर्फर्मेन्स तपाईँको एकदमै राम्रै छ, मलाई मन पर्यो। अनि अलिकति नहतारिकन है, हतार नगरिकन तपाईँ अलिकति शान्त प्रकारले मजाले राम्रो पर्फर्मेन्स दिनुभयो भने अझै बेस्ट हुन्छ। तपाईँलाई बेस्ट अफ लक।
प्रकाश भाइ, तपाईँले राम्रो गर्नुभयो। Keep it up. Thank you very much.
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise.
सबैलाई क्रिस्ट येशूको उच्च अनि पवित्र नाममा जय मसीह। मेरो नाम निशाना विश्व अनि म चाहिँ अलमाइटी भुटनिस नेपाली चर्चबाट आएको अनि मेरो पास्टरको नाम हो टिका विश्व अनि म चाहिँ कोलम्बस ओहायोदेखि। म को हुँ र सारा सृष्टिको प्रभुले मेरो नाउँ वास्ता गर्छन्, मेरो चोट महसुस गर्छन्। म को हुँ र बिहानको चम्किलो ताराले मेरो भड्केको हृदयलाई उज्यालो बाटोमा डोर्याउँछ। म केही भएर होइन, तर तपाईँले जे गर्नुभयो, मैले केही गरेर होइन, तर तपाईँ जो म हुँ ओइलाइ जाने फुल, आज छु भोलि हुने छैन, समुद्रको छाल जस्तै बाफमा उडी जाने, तर मैले बोलाएको सुन्नुहुन्छ, प्रभु मलाई सम्हाल्नुहुन्छ, मलाई भन्नुभयो म को हुँ, म तपाईँकै हुँ, म तपाईँकै हुँ।
निशाना बहिनी, तपाईँले गाउनको लागि एकदमै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ। अझै पनि तपाईँको गीत सेलेक्सनमा अलिकति प्रब्लम भयो कि जस्तो लाग्यो तपाईँलाई। त्यो गीत सेलेक्सनमा अलिकति प्रब्लम भयो। गीत एकदम राम्रो छ, सनिर भाइले गाउनुभएको गाना हो, तर तपाईँले त्यो अलिकति त्यो तपाईँलाई अलिकति म्याच नभएको जस्तो मलाई लाग्यो। र तपाईँको शब्द उच्चारणमा पनि अलिकति तर भन्ने ठाउँमा टर भन्ने आयो है, त्यसमा पनि ध्यान दिनुपर्छ नेपाली शब्दमा। र एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ तपाईँले गाउनको निम्ति चाहिँ है, र अझ धेरै प्र्याक्टिस गर्नुहोस् भन्छु म।
निशाना बुनु, राम्रो गर्नुभएको छ। धेरै हदसम्म तपाईँले आफ्नो क्षेत्रबाट राम्रो प्रयास दिनुभयो, तर सायद अलिकति तपाईँले यो गीतको लेभलसम्म अलिकति दिन सक्नु भएन जस्तो लाग्यो। प्रोनाउन्सिएसनहरू अलिकति कमजोरी लाग्यो। प्रोनाउन्सिएसनमा अलिकति वर्कआउट गर्नुहोस्, प्रयास गर्दै जानुहोस्। परमेश्वरले दिएको दान र वरदानलाई अझै खाँदै लानुहोस्, राम्रो भविष्य हुनसक्छ तपाईँको। मैले आफ्नो क्षेत्रबाट भन्नुपर्दाखेरि ठिक ठिकै लाग्यो। धन्यवाद।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला।
ब्रदर ददी, तपाईँले राम्रै गाउनुभयो, अझै अभ्यास गर्दै जानुहोस्। धन्यवाद।
ददीजी, धेरै हदसम्म राम्रो गाउनुभएको छ। टाइमिङको एकदमै मैले कमजोरी देखेँ। टाइमिङमा वर्कआउट गर्नुहोस्, अलिकति एनर्जी ल्याउनुहोस्। यो गीत अलिकति स्लो गाउनुभयो जस्तो लाग्यो। यसलाई चाहिँ म हारेको बेला, म लडेको बेला, यो टेम्पोमा छ यसको गीत होइन। तपाईँले अब सुरको क्षेत्रमा हेर्दाखेरि, भोकल क्वालिटीको हिसाबले हेर्दाखेरि धेरै हदसम्म राम्रो राम्रो गाउनुभएको छ, राम्रो लाग्यो। धन्यवाद।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise.
ख्रीष्टमा अभिवादन, जय मसीह। म चाहिँ जोइस राई, कोलम्बस ओहायोबाट। अनि मेरो चर्चको नाम फ्रेग्रेन्स अफ क्राइस्ट चर्च। अनि मेरो पास्टर हुनुहुन्छ जोसेफ राई। यो मेरो गीत। कुनै मानिसले नसक्दा नयाँ सृष्टि बनाउनु भयो, कुनै धर्मले नसक्दा मेरो उद्धार गर्नुभयो, कुनै मानिसले नसक्दा नयाँ सृष्टि बनाउनु भयो, कुनै धर्मले नसक्दा मेरो उद्धार गर्नुभयो। मेरो जीवन येशू, मेरो उद्धार येशू, मेरो भविष्य येशू तिमी। मेरो जीवन येशू, मेरो उद्धार येशू, मेरो भविष्य येशू तिमी। मेरो सबै आदर, मेरो सबै प्रशंसा तिमीलाई। Thank you.
तपाईँले अलिक प्रोनाउन्सिएसनमा अलिकति ख्याल गर्नुहोला, शब्दहरू उच्चारण गर्दाखेरि तपाईँले, अनि टाइमिङमा पनि अलिकति रहनुहोस्। अनि अर्को कुरो, राम्रो भोइस छ तपाईँको, गुड भोइस छ, तर कता कता तपाईँको फ्ल्याटहरू पनि हुन्छ, त्यसलाई पनि अलिकति इम्प्रुभ गर्नुहोस् होला। अनि एक्सप्रेसनमा पनि अलिकति ख्याल गर्नुहोला। ओभरअल ठिकै नै छ, तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
जोइस बहिनी, तपाईँको पनि गायकी एकदमै राम्रै छ, तर अलिक शब्द उच्चारण चाहिँ अलिकति समस्या भयो। शब्द उच्चारणलाई अलिक ध्यान दिनुहोस् र टाइमिङहरूलाई पनि अलिक ध्यान दिनुहोस् विशेष गरिकन होइन। त्यो भयो भने अलिक बेटर हुन्छ। अलिक प्र्याक्टिस पनि धेरै गर्नुहोस् तपाईँले।
सबैलाई जय मसीह। मेरो नाम सुस्मिता राई, म न्यासभिल टेनेसीबाट हो र मेरो चर्चको नाम इटर्नल ब्लेसिङ नेपाली चर्च हो र म चाहिँ भोइस अफ प्रेजमा गीत गाउन गइरहेको छु। पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पानी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरा भएको देख्दा, वचन पुरा भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै हाम्रो येशू आउने लागेछन्, हे दाजै हाम्रो येशू आउने लागेछन्।
सुस्मिता राई, तपाईँले धेरै राम्रो गाउनुभयो, स्वर मिठो छ, तर सुरमा अर्थात् स्केलमा अलिकति अभ्यास गर्नुभयो भनेदेखि धेरै राम्रो गाउन सक्नुहुन्छ।
सुस्मिता बहिनीको विषयमा भन्नुपर्दाखेरि प्रयास धेरै राम्रो छ। स्केल तपाईँको तल माथि तल माथि भइरहेको छ, राम्रो लाउनुहुन्छ होला भने फेरि गइहाल्छ, तर पनि यो उमेरमा तपाईँको भोकल क्वालिटी धेरै राम्रो छ। मेहनत गर्नुभयो भनेदेखिलाई चाहिँ लङ जर्नी छ जानुको लागि होइन। अनि अब फ्युचरमा गएर you can do lot better.
अनि अब I just like to encourage you to pursue your dream, अनि यो वरदानलाई pursue your gifts होइन, पछि लागिरहनुहोस्, गरि नै रहनुहोस्, मेहनत गरि नै रहनुहोस्, धेरै राम्रो काम गर्न सक्नुहुन्छ तपाईँले। अनि मलाई चाहिँ ओभरअल भन्नुपर्दाखेरि ठिक ठिकै नै लाग्यो भन्नुपर्छ।
जय मसीह, मेरो नाम प्रकाश दास, म भुटान ब्याप्टिस्ट चर्च बाल्टिमोरबाट भोइस अफ प्रेसमा सहभागिता जनाउँदैछु। मेरो गीतको बोल यस प्रकार छ, तपाईँको अनुग्रहले स्वीकारिदिनु होला। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनु हो जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनु हो जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई खेदो निन्दा गर्नेले मारिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई हो तपाईँको अनुग्रहले।
प्रकाश दास जी, तपाईँको गायकी मैले सुने र तपाईँले पनि ल्यान्डिङ नोटमा एकदमै ध्यान दिनुपर्छ। जुन त्यो स्वर तल आएर जुन बसेको बेलामा जुन प्रकारले कन्ट्रोल गर्नु पनि त्यो अलि भएन, कन्ट्रोलनेस अलिकति भएन है। र स्केलमा पनि अलिकति प्रब्लम आयो। अलि मेहनतको पनि जरुरत छ है। मेहनत अझै धेरै गर्नुहोस्, मेहनत वर्क हार्ड गर्नुहोस्।
प्रकाश दास भाइ, हरकत राम्रो लिनु भएको छ तपाईँले, मलाई मन पर्यो। अनि अर्को राम्रो भोइस पनि छ तपाईँको, भोइसको टोन है, म्याच्योर्ड प्रकारको भोइस मलाई एकदमै राम्रो लाग्यो। एक दुईवटा कुराहरू, जब तपाईँ लो नोट्समा जानुहुन्छ, जब तपाईँ हाई नोट्समा जानुहुन्छ, त्यतिखेरको स्केललाई, त्यो सुरलाई तपाईँले त्यत्तिकै राख्नुहोस्, त्यो एकदमै राम्रो हुनेछ। अनि अलिक एक्सप्रेसनहरू पनि एक्सप्रेस गर्दाखेरि तपाईँ गर्नुहोस्। ओभरअल पर्फर्मेन्समा ठिकै छ, राम्रो छ। बेस्ट अफ लक तपाईँलाई।
यहाँहरू सबैजनालाई जय मसीह। म तिलक घिमिरे, भुटनिस एसेम्ब्ली चर्च एक्रनबाट। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटोविहीन भएर हिँड्दै थिएँ। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटोविहीन भएर हिँड्दै थिएँ। उज्यालो ज्योतिले येशूले लिनको निम्ति आउनुभयो। उज्यालो ज्योतिले येशूले लिनको निम्ति आउनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनुभयो, तर प्रभुले उठाउनुभयो।
तपाईँले धेरै हदसम्म प्रयास राम्रो गर्नुभएको छ। एकदमै सुरहरू यता उता पनि भइरहेका छन्, हामीले देख्यौँ। स्केल्सहरू त्यता काममा अलिकति भइरहेको छैन, लागिरहेको छैन। एक्सप्रेसन वाइज, वर्ड क्ल्यारिटी हेर्दाखेरि प्रोनाउन्सिएसनहरू एकदमै कमजोर देखियो। मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्, तर पनि तपाईँले देखाउनु भएको एनर्जी, तपाईँले देखाउनु भएको यो प्रयास र समर्पणताको लागि चाहिँ म एकदमै ह्याट्स अफ र धन्यवाद नै दिन चाहन्छु तपाईँलाई। धेरै व्यक्तित्वहरूको लागि इन्करेजमेन्ट चाहिँ हुन सक्नुहुन्छ। प्रयास गरिदिनुहोस् अझै अनि मेहनत गर्नुहोस्, तपाईँले राम्रो गर्न सक्नुहुन्छ। धन्यवाद।
तिलक घिमिरेज्यू, तपाईँले धेरै राम्रो गाउनुभयो, मलाई खुसी लाग्यो।
जय मसीह, मेरो नाम टाँसी मोक्तान, म युनिटी चर्च अफ बाल्टिमोरबाट यो भोइस अफ प्रेसमा सहभागिता जनाउँदैछु। मेरो गीतको बोल छ मेरो जिन्दगीमा। ला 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 ला। मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो जिन्दगी पुरा भयो, अधुरो जिन्दगी पुरा भयो।
टसी भाइ, तपाईँको पनि गीत सेलेक्सन एकदमै हार्ड गीत छ। मेरो जिन्दगीमा येशू आइदियो भन्ने गीत एकदमै हार्ड छ। म आफैलाई पनि गाउनलाई एकदमै हार्ड हुने गीत हो। तपाईँको सेलेक्सन एकदम हार्ड छ, तर तपाईँले त्यो हार्ड गीतलाई प्रयास चाहिँ धेरै राम्रो गर्नुभएको छ, तर धेरै कमी कमजोरी भएका छन् होइन। प्र्याक्टिसको एकदमै कमी भएको छ। धेरै ठाउँमा तपाईँको एकदमै नोटहरू गुमेको नपुगेको कुरा भएको छ, तर प्रयास तपाईँले धेरै गर्नुभएको छ। अझै धेरै प्रयास गर्नुपर्छ गाउनलाई।
टासी मोक्तान भाइ, सुरमा अलिकति रहनुहोस् है। तपाईँ कता कता सुरदेखिको बाहिर तपाईँ बगिराख्नु भएको पनि छ। मैले सुने तपाईँको गीत मेरो जिन्दगीमा भने। अनि प्रोनाउन्सिएसनमा तपाईँको शब्द उच्चारणमा तपाईँले ख्याल गर्नुहोस्, शब्दहरूलाई सही प्रकारले उच्चारण गर्नुभयो भने। अनि तपाईँले जब हरकतहरू लिनुहुन्छ है, तपाईँ हरकत लिँदाखेरि तपाईँ आउट अफ स्केल जानुहुन्छ, तपाईँको फ्ल्याट लाग्छ है। तपाईँ लोमा आउँदाखेरि पनि तपाईँ फ्ल्याटमा, जब घुमाउने ठाउँहरूमा तपाईँको फ्ल्याट लागिराखेको छ र यी कुरोहरूलाई इम्प्रुभ गर्नुहोला। तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु म।
जय मसीह, मेरो नाम कल्पना राई, क्लिभल्यान्ड ओहायो सामदम चर्चबाट। मेरो गीतको बोल छ सपना बोकी। सपना बोकी हिँड्दै थिएँ, सपना बोकी हिँड्दै थिएँ, कतै पुरो हुन्छ भनेर, कहीँ निराशा कहीँ आशा थियो, कहीँ निराशा कहीँ आशा थियो, सपना बोकी हिँड्दै थिएँ।
बहिनी कल्पना राई, तपाईँको स्वरमा तागत छ, धेरै राम्रो गाउनुभएको छ। अलिकति सुरमा वर्कआउट गर्नुभयो भनेदेखि धेरै राम्रो हुनेछ। God bless you.
कल्पनाजी, आवाज एकदम राम्रो छ तपाईँको, धेरै बोल्ड आवाज छ। सुरमा चाहिँ धेरै काम गर्नुपर्छ जस्तो लाग्यो। प्रयास गर्नुहोस्, राम्रो हुन्छ। अझै मेहनत गर्दै जानुहोस्। तपाईँको आवाज एकदमै ट्रस्ट गर्न सक्ने आवाज छ, एकदमै छुट्टै प्रकारको युनिक टोन छ, बोल्ड, धेरै बोल्ड छ, राम्रो लाग्यो। मेहनत गर्दै जानुहोस्। धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँहरू भोइस अफ प्रेज 2016 एकल गायन प्रतियोगिताको जेनरल अडिसनको एपिसोड 2 हेरिराख्नु भएको छ।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise।
नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा।
हुन्छ बिर्ख भाइ, तपाईँलाई पनि म एकदमै धन्यवाद चाहिँ दिन्छु। तर तपाईँले यो रियालिटी सोमा गाउनलाई चाहिँ यो प्रतिस्पर्धामा तपाईँले अझै भिड्नको निम्ति चाहिँ तपाईँले अझै धेरै धेरै मिहिनेत गर्नुपर्छ। प्र्याक्टिस एकदमै बढी चाहिन्छ र तपाईँको प्र्याक्टिसको कमी भएको छ, तपाईँले धेरै प्र्याक्टिस गर्नुहोस्।
बिर्खजी, धेरै राम्रो प्रयास लाग्यो, राम्रो गाउनुभएको छ। तपाईँले आफ्नो क्षेत्रबाट 100% दिनुभएको छ। सायद गीतले मागे जति पुगेन जस्तो लाग्यो, कहीँ कतै खटपट भयो, अलिकति गीतभन्दा धेरै बाहिर गयो जस्तो पनि लाग्यो। सिक्दै जानुहोस्, परमेश्वरले दिएको ज्ञान र वरदानप्रतिको समर्पणता चाहिँ हामीले देख्न सक्छौँ। एकदमै राम्रो लाग्यो। ओभरअलमा आशिषित भएको छु, म ब्लेस्ड छु। धन्यवाद तपाईँको प्रयासको लागि। यसरी नै इन्करेज हुँदै जानुहोस् र मेहनत गर्दै जानुहोस्, भविष्यमा तपाईँले के गर्न सक्नुहुन्छ। धन्यवाद।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम रुबिना गिरी हो र म युनिटी क्रिस्चियन चर्च अफ बाल्टिमोरबाट यस कार्यक्रम भोइस अफ प्रेजमा सहभागिता जनाउँदैछु र मेरो गीतको बोल छ तिमी बिना मेरो जिन्दगी। तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ, प्रभु मलाई सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्। तिमी नै मेरो सहारा हौ, तिमी बिना यो जीवन व्यर्थै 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 छ। तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ, प्रभु मलाई सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्। तिमी नै मेरो सहारा हौ, तिमी बिना यो जीवन व्यर्थै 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 छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ।
रुबिना गिरी बहिनी, तपाईँले राम्रै गाउनुभयो, तपाईँ भोकलमा युनिक छ, अगाडि बढ्दै जानुहोस्।
रुबिना गिरी बहिनी, तपाईँको अलिकति स्केलमा अलिकति वर्कआउट गर्नुहोस्। तपाईँले सुरमा तपाईँ अलिकति रहन आवश्यक छ अनि शब्दहरू उच्चारण गर्दाखेरिको त्यसलाई पनि अलिकति ख्याल गर्नुहोला। तपाईँको भोइस राम्रो छ, भोइसको टोन मलाई मन पर्यो, राम्रो छ। अनि तपाईँ हाई नोट्स जाँदाखेरिको लो नोट्समा जाँदाखेरि तपाईँ अलिक हाई नोट्समा जानुभयो भने कता कता स्केलबाट बाहिरिएको जस्तो पनि भइराखेको छ, तर यसलाई इम्प्रुभ गर्नुहोला। ओभरअल तपाईँको बेस्ट अफ लक भन्न चाहन्छु, बेस्ट अफ लक तपाईँलाई।
सबैलाई जय मसीह। मेरो नाम प्रेमिका मगर हो। म एउटा गीत गाउन चाहन्छु। मेरो परेलीमा यीशुलाई राखेको छु, उनीसँगै अनन्तको माया गाँसेको छु। यो सानो मुटुभित्र उनलाई सधैँ साँचिरहन्छु। यो सानो मुटुभित्र उनलाई सधैँ साँचिरहन्छु। होसना ला ला लै भरिलै, होसना ला ला लै भरिलै।
हुन्छ प्रणिका बहिनी, तपाईँले एकदमै राम्रो प्रयास गर्नुभएको छ। तपाईँको गायकीमा एकदमै इमान्दारिता छ, तर अलिकति शब्द उच्चारणमा चाहिँ तपाईँको अलिकति कुनै कुनै ठाउँमा त्यो प्रब्लम देखिरहेको छ। अनि भोकललाई तपाईँले ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ है। र कति गीत गाउँदाखेरि अलिकति ल्यान्डिङ नोटहरूमा है, त्यो ल्यान्ड गरेको नोटहरूमा तपाईँको अलिकति फ्ल्याट गइरहेछ र त्यहाँतिर अलिकति तपाईँले ध्यान दिनुभयो भने तपाईँले सायद अझै धेरै राम्रो गाउन सक्नुहुन्छ होला।
प्रेमिका मगर बहिनी, तपाईँको स्वर धेरै हेभी रहेछ, तर यसलाई मिठास अझै तपाईँले बनाउन सक्नुहुन्छ।
जय मसीह, मेरो नाम सागर तामाङ, भुटान ब्याप्टिस्ट चर्च बाल्टिमोरबाट र आज भोइस अफ प्रेयर्समा सहभागी हुन गइरहेको छु र मेरो गीतको बोल छ खोजी हेरे, स्वीकार दिनुहोला। खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले, तर पाउन सकिन। येशू जस्तै मुक्तिदाता अरू कोही। सारे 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 गम गरे सा, सारे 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 गम गरे सा, वा सारे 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 गम गरे सा, सारे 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 गम गरे सा।
सागर भाइ, राम्रो गाउनुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आउँदो भविष्यमा चाहिँ मेहनत गर्दै जानुहोस्, होइन? तपाईँको भोकल क्वालिटी एकदमै राम्रो लाग्यो, धेरै हदसम्म राम्रो गाउनुभएको छ। अलिकति स्केललाई घटाएर गाउनुभएको थियो भने अलिकति तपाईँलाई सहज हुन्थ्यो होला, तर पनि ओभरअल तपाईँले गाउनुभएको धेरै मन पऱ्यो। र त्यो सँगसँगै अलिकति हामीले एज अ सिङ्गरमा हुनुपर्ने, जब पर्फर्मेन्स गर्नुहुन्छ एकदम स्टेजलाई फेस अफ गर्दाखेरि तपाईँले आफ्नो अनुहारलाई क्यामेराको अगाडि देखाउनु भयो भने झनै राम्रो देख्छ। Overall I'm satisfied अनि धेरै राम्रो लागेको छ। I wish you all the best. Thank you.
सागर तामाङ भाइ, तपाईँको भोइस मलाई मन पर्यो, राम्रो छ। हरकतहरू तपाईँले सही जग्गामा लिनु भएको छ, सही ठाउँमा घुमाउने ठाउँहरूमा राम्रैसँगले घुमेको छ, त्यो मलाई राम्रो। तर जब तपाईँको ल्यान्डिङ नोट्सहरू छ, लोमा तपाईँ झर्नुहुन्छ, त्यतिखेर अलिकति इम्प्रुभ ल्याउनु होला त्यसमा। अनि अर्को कुरो चाहिँ तपाईँ हाई नोट्समा जाँदाखेरि त्यसमा पनि तपाईँको अलिक इम्प्रुभ ल्याउनु होला। ओभरअल चाहिँ तपाईँको भोइस पनि राम्रो लाग्यो मलाई, राम्रो छ। ओभरअल तपाईँको पर्फर्मेन्स हेर्दाखेरि एक्सप्रेसनमा सबै कुरोमा तपाईँले राम्रो गर्नुभएको छ। तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise.
येशूको सबैलाई जय मसीह। म रमेश सेती सुयाल, म बुद्धिस्ट नेपाली ट्रुथ चर्च अफ आयोवाबाट। अनि हाम्रो पास्टरको नाम चाहिँ जस वाइट हो। अनि मैले चाहिँ स्वर्गीय वैभव छोडेर भन्ने लिएर आएको छु। ओरिजिनल कभर चाहिँ राजेन तिरुवा हुनुहुन्छ। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेम मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा।
रमेश भाइ, तपाईँको स्वर राम्रो छ, keep it up.
Ramesh Seti Sural भाइ, तपाईँको राम्रो भोइस छ, अलिकति इम्प्रुभ चाहिँ आउनु नै पर्ने हुन्छ, तर पनि राम्रो छ भोइस तपाईँको, मलाई मन पर्यो। अलिकति खुलेर गाउनुहोस् भोइसलाई, तपाईँको स्वरलाई अलिकति ओपन अप वाइड है, अलिक ठुलो प्रकारले खुलेर गाउनुभयो भने झन् राम्रो सुनिनेछ।
अनि ल्यान्डिङ गर्दाको नोट्सहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ जब जुन स्केलबाट टिपेर तपाईँ ल्यान्ड गर्नुहुन्छ, त्यतिखेरको ल्यान्डिङ नोट्सलाई ख्याल गर्नुहोला अनि पिकअप गर्ने नोट्सहरूलाई पनि तपाईँले ख्याल गर्नुहोस्। यो चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई पनि ओभरअल पर्फर्मेन्स ठिकै छ तपाईँको। तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
ख्रिस्टमा अभिवादन, म सागर रसाइली फ्रम कोलम्बस ओहायो। अनि यहीँनिर इमानुएल ब्याप्टिस्ट चर्चमा सेवा सङ्गति गर्दै आइरहेको छु। अनि पास्टर बा हुनुहुन्छ येसु कडेरिया। अनि यो भोइस अफ प्रेजमा मैले पनि भाग लिन गइरहेको छु। हुन्छ, स्वीकार्नुहोला। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस् जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस् जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई खेदो निन्दा घृणाले मारिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई हो तपाईँको अनुग्रहले।
हुन्छ सागर भाइ, तपाईँको अनुग्रह भन्ने गीत गाउनुभयो, एकदम प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। विशेष गरिकन मैले तपाईँलाई केही कमेन्ट्सहरू दिनु पर्दाखेरि चाहिँ तपाईँको जुन तपाईँको अनुग्रह भन्ने गीत तपाईँले गाउनु हुँदाखेरि टाइमिङमा एकदमै फेल भयो, किनकि टाइमिङ पनि यसरी काउन्ट गर्दै गाउनु पर्ने हुन्थ्यो, त्यो पनि फेल भयो। अनि केही ठाउँहरूमा तपाईँको अलिकति स्केलहरू पनि चिप्लियो, नोटहरू क्ल्यास भयो है, र त्यो भएको छ। र धेरै तपाईँले अझै वर्क हार्ड गर्नुपर्छ, अझै वर्क हार्ड गर्नुहोस्। तपाईँको भोकल चाहिँ राम्रै छ, तर त्यो भोकललाई चाहिँ तपाईँले प्र्याक्टिसको धेरै जरुरत छ।
हाम्रो दुल्हा आउँदैछन् बादलमा लिन हामीलाई, जान्छौँ हामी उनीसँगै अनन्त अनन्तसम्मको त्यो देशमा, जहाँ भोक छैन, जहाँ प्यास छैन, जहाँ भोक छैन, जहाँ प्यास छैन, जहाँ निच र उच्चको भेदभावै छैन, जहाँ निच र उच्चको भेदभावै छैन। हाम्रो दुल्हा आउँदैछन् बादलमा लिन हामीलाई।
मणि छेत्री भाइ, एक्सप्रेसन एकदमै राम्रो छ। मणिको एक्सप्रेस गरेको छ, एकदमै डुबेर गएको राम्रो लाग्यो। अनि स्केलमा अलिकति ख्याल गर्नु पर्यो, स्केल कहाँ टुङ्गिँदैछ, मैले कुन स्केलबाट सुरु गरेको र कहाँ गएर टुङ्गिँदैछ भन्ने कुरोहरू अलिकति ख्याल गर्नुपर्छ।
तपाईँले गाउनुभयो गीत, तर तपाईँको भोकलमा अलिकति सेकिङ बढी भयो क्या, तपाईँ अलिकति भोकल अलिक बढी तपाईँको कामिरहेको छ होइन, र त्यो कारणले गर्दा अलिक फ्ल्याट पनि भइरहेछ र कन्ट्रोल अलिकति भएन भोकलमा होइन। एकदमै धेरै मिहिनेत गर्नुपर्छ तपाईँले, मिहिनेत वर्क हार्ड धेरै गर्नुपर्छ।
सबैलाई जय मसीह। मेरो नाम गर्जमान गुरुङ। म बेथेल मण्डली चर्च वुस्टर म्यासाचुसेट्सबाट। अनि मेरो गानाको टपिक छ मेरो प्रभु मेरो राजा। हे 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 हा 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 हे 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 हा हा। मेरो प्रभु मेरो राजा मेरो स्वामी मेरो ईश्वर, मेरो प्रभु, मेरो राजा, मेरो स्वामी, मेरो ईश्वर, तपाईलाई चढाउँछौँ धन्यवाद, तपाईलाई चढाउँछौँ महिमा, तपाईलाई चढाउँछौँ आराधना, हो तपाईलाई चढाउँछौँ आराधना।
गर्जमानजी, तपाईँको टोन एकदम मिठो लाग्यो मलाई। रिदमहरूमा अलिअलि काम गरिदिनुहोस्, एकदम राम्रो हुन्छ। प्रयास गर्दै जानुहोस्। धेरै हदसम्म राम्रो गाउनुभएको छ, एकदमै स्ट्यान्डर्ड गाउनुभएको छ। मलाई चाहिँ एकदमै मन पर्यो। मैले मेरो पर्सनल ओपिनियनमा चाहिँ मैले तपाईँलाई धेरै राम्रो सिङ्गरमा देखेँ, मलाई एकदम राम्रो लाग्यो। Thank you.
गर्जमान भाइ, तपाईँले राम्रो गाउनुभयो, अगाडि बढ्दै जानुहोस्।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise.
सबैलाई जय मसीह। मेरो नाम कुमार राई, म क्लिभल्यान्ड ओहायो सामदम चर्चबाट। म तपाईँहरूको माझमा यो गीत गाउन चाहन्छु। के थाहा तिमीलाई यो जिन्दगी के हो, छैन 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 भरोसा भोलि के हुने हो, छैन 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 भरोसा भोलि के हुने हो। के थाहा तिमीलाई यो जिन्दगी के हो, छैन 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 भरोसा भोलि के हुने हो, छैन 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 भरोसा भोलि के हुने हो।
कुमार राई भाइ, तपाईँको भोइस राम्रो छ, मलाई मन पर्यो, तर अलिक स्केल सुरलाई अलिकति तपाईँले ख्याल गर्नुहोला अनि अलिक नहतारिकन है, अलिक रस नगरिकन गाउनुभयो भने अलिक राम्रो हुन्छ। अनि अर्को कुरो ब्रिथिङ्समा अलिकति प्रब्लम, जब तपाईँ गाएर तपाईँ तलसम्म पुग्नुहुन्छ त्यतिखेर श्वास तपाईँ जब लिनुहुन्छ त्यसमा अलिकति स्केलको अलिकति ख्याल गर्नुहोला अनि एक्सप्रेसनमा पनि। र ओभरअल पर्फर्मेन्स मलाई ठिकै लाग्यो तपाईँको। Best of luck.
Kumar भाइ, धेरै हदसम्म राम्रो गाउनुभएको छ तपाईँले, राम्रो लाग्यो। स्केल्सहरूमा धेरै कमजोरी चाहिँ छ, तर अगाडि गएर सायद वर्कआउट गर्न चाहिँ सक्छौँ होला। तपाईँले प्रयास गर्नुभयो भने धेरै राम्रो गर्नुहुन्छ आउँदो भविष्यमा। मलाई राम्रो लाग्यो। तपाईँको टोन नै बेटर क्वालिटीको छ अनि त्यो चाहिँ राम्रो लाग्यो। धन्यवाद।
सबैलाई जय मसीह। मेरो नाम रोशन रसाइली अनि म अलमाइटी भुटनिस चर्चबाट अनि मेरो पास्टरको नाम पास्टर टिका विश्वा अनि म कोलम्बसबाट। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परम प्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परम प्रभुको स्तुति गर्नेछु।
हुन्छ रोशन भाइ, तपाईँले प्रयास राम्रो गर्नुभयो, तर मैले अलिकति तपाईँको यो प्रस्तुति हेर्दाखेरि चाहिँ अलिकति प्र्याक्टिसमा तपाईँको अलिकति कमी भएको हो कि जस्तो मलाई लाग्यो है। तपाईँ अलिक डराएर गाएको जस्तो अनि अलिकति तपाईँ डराएको जस्तो लाग्यो। अनि अलिकति तपाईँले कन्फिडेन्स बिल्डअप गर्नुहोस् होइन, र शब्द उच्चारणमा पनि तपाईँले अलिकति प्र्याक्टिस गर्नुहोस्, सही शब्दहरू उच्चारण गर्नुहोस् होइन। त्यसो भयो भने अझै तपाईँको राम्रो हुन्छ र अलिक धेरै प्र्याक्टिस गर्नुहोस् तपाईँले।
रोशन रसाइली भाइ, म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्छु। यो मेरो एकदमै राम्रो गाना पनि मलाई मनपर्छ यो गाना। कति ठाउँमा तपाईँको स्केल आउट भएको छ अनि अलिकति इम्प्रुभमेन्ट तपाईँले ल्याउनु पर्ने हुन्छ, प्र्याक्टिस अलिकति गर्नुपर्ने हुन्छ, वर्कआउट गर्नुहोस् तपाईँले। अनि जब तपाईँको त्यो नोटहरू तल आउँदाखेरिको अनि लो नोट्सहरूमा तपाईँले अलिकति वर्कआउट गर्नुहोस्। यसमा अलिकति गाह्रो फिल भएको मैले देखेँ र यसलाई इम्प्रुभमेन्ट ल्याउनुहोस्। तपाईँलाई बेस्ट अफ लक।
कस्तो होला कस्तो होला, कस्तो होला, हो कस्तो होला। अनौठो यो जिन्दगी जिउनु छ यहाँ, अनौठो यो जिन्दगी जिउनु छ यहाँ। कस्तो होला, कस्तो होला, कस्तो होला, हो कस्तो होला।
कर्णजी, एकदम तयारी आवाज छ तपाईँको पनि, साह्रै मिठो गाउनुभएको छ, टोन एकदम राम्रो छ, गीतलाई धेरै हदसम्म न्याय गर्नुभएको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँको गायकी राम्रो छ, यसरी नै अघि बढ्दै जानुहोस्, प्रयास गर्दै जानुहोस्। रिदम अलिकति कहीँ कतै कमजोर भएको कि जस्तो लाग्यो र बिचबिचमा कहीँ कतै थोरै ठाउँहरूमा अलिकति हरकतहरूमा अथवा हाई स्केल्समा अलिकति नोटलाई तपाईँले राम्रोसँगले ल्यान्ड गर्न सक्नु भएन, तर आउँदो दिनहरूमा प्रयास गर्दै मेहनत गर्दै जानुभयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ। तपाईँको भोकल क्वालिटी चाहिँ एकदम धेरै राम्रो छ।
ब्रदर कर्ण मगर, तपाईँले राम्रो गाउनुभयो, यसरी अगाडि बढ्दै जानुहोस्। धन्यवाद।
सबैलाई जय मसीह। मेरो नाम शोभा विश्वा, म लिन नेपाली फेलोसिप चर्च मासाचुसेटबाट। म अन्जु पन्तले गाउनुभएको गीत जब म भन्ने गाइरहेको छु। जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले।
शोभा बहिनीलाई म एकदमै धेरै तारिफ गर्न चाहन्छु तपाईँको स्वरको लागि। एकदमै एकदमै राम्रो स्वर मलाई लाग्यो र सायद तपाईँको यो स्वर यत्तिकै कायम भयो, यत्तिकै राम्रो गाउनुभयो भने तपाईँ सायद मेरो विचारमा चाहिँ टप 10 भित्रमा आउन सक्नुहुन्छ जस्तो लाग्छ है। एकदमै keep it up, I want to see you a very good singer होइन। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् र तपाईँलाई सायद यो कार्यक्रमले धेरै माथि पुऱ्याउनेछ। परमेश्वरले तपाईँलाई यो कार्यक्रमको भोइस अफ प्रेजद्वारा पनि धेरै माथि पुऱ्याउन सक्नुहुन्छ भन्ने म विश्वास गर्छु र keep it up, well done अनि भेरी गुड जब भन्न चाहन्छु।
बहिनी शोभा विश्व, तपाईँले धेरै राम्रो गाउनुभयो, बढ्दै जानुहोस् अगाडि।
म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु।
पुकार सेन्चुरी भाइ, तपाईँको राम्रो भोइस छ, मलाई मन पर्यो, तर तपाईँ स्केलमै रहनुभयो भने चाहिँ कता कता फ्ल्याट तपाईँको जाँदैछ। तपाईँ ल्यान्डिङ गर्दाको नोट्सहरू, पिकअप गर्दाको नोट्सहरू अलिकति हरकत लिँदाखेरि, घुमाउँदाखेरि तपाईँ अलिकति फ्ल्याट त्यस्तो हुन्छ। तर यो एकदमै सेन्सिटिभ, तपाईँले यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्। अनि एक्सप्रेस गर्दाखेरि एक्सप्रेसनलाई अलिकति इम्प्रुभमेन्ट ल्याउनुहोला एक्सप्रेसनलाई। अनि हरकत तान्दाखेरि तपाईँको अलिकति स्केल आउटहरू हुन जान्छ है, हुन्छ। यो कुरोहरूलाई पनि एकदमै इम्प्रुभ गर्नुहोला। अनि टाइमिङमा रहनुहोस्। तपाईँले टाइमिङ चाहिँ ठक ठक टिप्नुभयो भने तपाईँलाई हरकत तान्दाखेरिको, घुमाउँदाखेरि तपाईँलाई सजिलो हुनेछ। ओभरअल तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु म।
पुकार चाहिँ राम्रो लाग्यो तपाईँको टोन, रिदमहरू अलिक कमजोर लाग्यो मलाई।
सुर वाइज धेरै कमजोरी छ, धेरै मेहनत गर्नुपर्ने आवश्यकता मैले देखेँ। हाई अक्टेभको नोटमा जब जानुहुन्छ एकदमै लागिरहेको छैन, तपाईँ पुग्नुपर्ने ठाउँसम्म पुगिराख्नु भएको छ, आधीबाटै नै तल झरिराख्नु भएको देखेँ। तर पनि तपाईँको गायकी राम्रो लाग्यो, राम्रो छ। मेहनत गर्दै जानुहोस्, राम्रै हुनसक्छ। मलाई मन पर्यो, राम्रो। Overall I enjoy your singing, blessed छु। धन्यवाद।
आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise, Voice of Praise।
Voice of Praise 2016 एकल गायन प्रतियोगिताको लागि अमेरिकाको विभिन्न स्टेटहरूबाट विभिन्न सहभागीहरूले पठाउनु भएको जेनरल राउन्डको दोस्रो एपिसोड यहीँ सकिएको छ। हस्त दर्शकवृन्द, कार्यक्रम हेर्नुभएको लागि यहाँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भएमा हामीलाई लेखी पठाउनुहोला र कार्यक्रमलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो अर्गनाइजर कमिटीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को हप्ता हामी जेनरल अडिसनबाट जजेसहरूले दिनुभएको अङ्क अनुसार टप 25को रिजल्ट लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। यहाँको दिन आशिषमय रहोस्। सबैलाई जय मसीह।
आउँदछौँ हामी वरदान लिएर प्रभुको महिमा गर्न, स्वरमा स्वर मिलाई प्रार्थना सहित आशिष छर्न। हाम्रो स्वरले, हाम्रो सङ्गीतले, हाम्रो स्वरले, हाम्रो सङ्गीतले गुन्ज्याउन स्वर्ग देश। आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकता।